नमस्कार, साँघु हाइलाइटमा स्वागत छ। म क्षितिज सरगम। स्थानीय तहको औचित्य स्थापित गर्न र सेवामा प्रभावकारिता दिन महिला जनप्रतिनिधिहरूले सक्रिय भूमिका निर्वाह गरेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। ठूला मिडिया हाउसहरू बदनाम गर्नको लागि योजना नै बनेर उद्देश्यमूलक रूपमा लागेको माओवादी अध्यक्ष प्रचण्डको दावी। काठमाडौँ 5 को बुढानीलकण्ठ र टोखा नगरपालिका जोड्ने विष्णुमती करिडोरको ट्र्याक खोल्ने कार्य सुरु। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले गरे शिलान्यास। काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले दिए पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा आउन शुभकामना। चौतर्फी विरोधपछि प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले अनिल कुमार पोखरेललाई स्वकीय सचिवको जिम्मेवारीबाट हटाए। कोरोनापछि चीनमा फेरि फैलियो एचएमपिभी भाइरस, प्रकोप र लक्षण कोरोना भाइरसको जस्तै। सन् 2025 को पहिलो उल्का वर्षा आज राति अत्याधिक मात्रामा हुने। नेपाल कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलद्वारा संस्मरणात्मक कृति विमोचन। समर्थकको अवरोधको कारण कोरियाका अपदस्थ राष्ट्रपति पक्राउ। असफल साउथ कोरियाली जनताद्वारा राष्ट्रपति युनको पक्षमा ठूलो प्रतिरोध प्रदर्शन। र एन्फा महिला लिगमा पुलिसको शानदार जित, जितसँगै पुलिस अङ्क तालिकाको शीर्ष स्थानमा उक्लियो। हवस् त, आजको लागि साँघु हाइलाइट यति नै। विस्तृत समाचारको लागि sangunews.com हेर्न नभुल्नुहोला।